नमस्कार। सदा झैँ आज पनि मैले एउटा कथा लिएर आएको छु। मेरो कथाको शीर्षक छ सामाजिक दर्पण। जीवनको बुझाइ खै कुन आधारमा व्याख्या गरौँ? हरेक जीवनका आआफ्नै तौर तरिकाहरू हुन्छन्। लाग्छ सोचिने सोचहरूले गरिने व्यवहारहरूलाई प्रभाव पारिरहेका हुँदा रहेछन्। त्यसैले त एउटै प्रकारको व्यवहारले हरेकलाई प्रभाव पार्न सकिँदो रहेनछ। सोचिने सोचहरू मिलेमा संयोग मात्र मानिन्छ, किनकि व्यक्त बिनाको सोच पत्ता लगाउन धेरै गाह्रो छ। त्यसमाथि भोगिएका भोगाईहरूले पनि सोचिने सोचहरूलाई प्रभाव पार्दा रहेछन्। त्यसैले त हरेक व्यक्तिमा अन्तर देखिँदो रहेछ। लाग्छ यस्तो त्यस्तो भन्दा पनि भोगिएका भोगाईहरूलाई विश्लेषण गरेर मात्र निचोड निकाल्दा राम्रो होला। बिजुली चम्कदा तर्सने कुकुरलाई लाछी भन्दा पनि अतीतमा आगोको अगुल्टोले हानेको सम्झँदा कस्तो होला? यो उदाहरण अस्वाभाविक झैँ लागे पनि हरेक जीवनका लागि वास्तविक त्यही नै हो। गरिबदास एक साधारण व्यक्ति जोसँग आफ्नो आफन्तको सामिप्यता थिएन। ऊ सडकमै जन्माई फ्याँकिएको वा त्यागिएको व्यक्ति थियो, जोसँग छुट्टै आफ्नो अस्तित्व थिएन। लाग्छ ऊ एक प्रकारले ऊ धरतीको बोझ नै थियो, तर स्वयंका लागि ऊ उत्कृष्ट व्यक्ति थियो, किनकि त्यही समाजले सिकाएको व्यवहारले सिकेको व्यवहार जो व्यक्त गर्ने गर्दथ्यो, जुन त्यही समाजको लागि फोहोरी हुन पुग्यो। उसलाई समाजले जस्तो पाठ पढाउँदै गयो, ऊ पनि सोही अनुसार हुर्कँदै गयो। उसका हर व्यवहारहरू लाग्थ्यो उमेर सँगसँगै झन् झन् उग्र हुँदै गए। फरक यति थियो, सानोमा खानाका लागि भौतारिन्थ्यो, कसैबाट पेट भर्न पाएन, चोरी गर्न थाल्यो। चोरीको बदलामा कुटाई र यातना पाउँथ्यो। उमेरसँगै उसका पाखुरीमा बल भरिँदै गएपछि लुटपाट, चोरी, डकैती र हातपात उसका लागि पेट भर्ने सामान्य दैनिकी बन्दै गए। उसको यस्तो दण्ड प्रवृत्तिले चार गाउँ कहलिएको थियो। नकहलियोस् पनि कसरी? उसकै कारण हरेक व्यक्तिको सातो उडेको थियो। कुन बेला कहाँ लुटिने हो पत्तो थिएन। लाग्थ्यो ऊ त्यहाँको राजा थियो, अरू उसका रैती हो, त्यस्तै लाग्थ्यो। आवाज उठाउन नसक्नु बाध्यता थियो, किनकि अब त हरेक राजनीतिक दलका लागि ऊ दरिलो खम्बा थियो। यसरी नै उसको दैनिकी चलिरहेको थियो। उसको जस्तो बालापनका समस्याहरू बोकेर सडकमा कैयौँ बच्चाहरू आउने जाने क्रम चलिरहेकै थियो। एक बिहान गरिबदास आफ्नै आलिसान बङ्गलामा बसेर बाहिरी संसार निहालिरहेको थियो। अचानक उसका आँखा अगाडि एउटा सानो खिनौरो बच्चा देखा पर्छ। च्यातिएको कपडा, फोहोरी मुख, हेर्दै घिनलाग्दो थियो। उसका पछि मान्छेहरू दुर्वाचीहरू भटभटाइरहेका थिए। बच्चाप्रति कसैका दयाभाव प्रकट भएका थिएनन्, मात्र बाबुआमाको नाममा कराइरहेका थिए। लाग्थ्यो ऊ यस धरतीको बोझका रूपमा जन्मिएको थियो। यस्ता शब्दहरू व्यक्त गर्दै मान्छेहरू आउने र जाने क्रम चलिरहेको थियो। अचानक त्यो बच्चा कुनै पसलमा पस्यो र केही खानेकुरा चोरी भाग्यो। ऊ अघि अघि थियो, पसले पछि पछि। अचानक गरिबदासका आँखाबाट आँसु झर्न थाल्छन्। अतीतका एक एक तस्बिरहरू जीवन्त रूपमा मानस पटलमा घुम्न थाल्छन्। कता कता गरिबदास उक्त बच्चालाई आफ्नो अतीतसँग दाज्न पुग्छन्। जीवनमा कसैप्रति दयाभाव व्यक्त नभएका गरिबदासमा त्यो बच्चाप्रति अगाध माया जाग्छ र त्यो बच्चा गएतिर नै उसका पाइलाहरू लम्कन्छन्। कुनै एउटा चोकमा त्यो बच्चालाई केही व्यक्तिहरूले हकार्दै कुटिरहेका हुन्छन्। त्यो दृश्यले गरिबदासमा ती कुट्ने व्यक्तिहरूप्रति क्रोध जाग्न थाल्छ। क्रोधको आवेगमा उसले चलाएको बन्दुकबाट एक व्यक्तिको हत्या हुन्छ र बाँकीहरू डराएर भाग्छन्। त्यो मर्ने व्यक्ति सामान्य भएको भए सायद त्यो त्यहीँ मिल्थ्यो होला। ऊ सरकार चलाउने दलकै नेता थियो र त गरिबदास समातिन्छन्। समाजले सिकाएको बाटो लाग्दा लाग्दै आज यस्तो समय आउला भन्ने उसलाई के थाहा थियो र? तिनै नेताहरूको गोटी बन्दा बन्दै खै उनी कहाँ चुके?
तिनै नेताका लागि उनी अब आँखाका तारो बन्न थाले। एवं रीतिले समय चलिरहेको थियो। अघि पछि विभिन्न आश र भरोसाका शब्दजाल फ्याँक्ने नेताहरू पनि उनीबाट टाढा टाढा हुँदै गइरहेका थिए। अरू व्यक्ति त झन् उनलाई के नै पो मान्थे र। एक्ला र निरीह बनेका गरिबदासप्रति नेताहरूको चासो झन बढ्न थाल्छ, किनकि उनीहरूका करतुतका साक्षी जो थुनामा थिए, तिनै नेताहरू जो समय अनुकूल गरिबदासलाई प्रयोग गर्थे। आज जेल परेकोमा आफ्नो पोलहरू खुल्ने डरका कारण विभिन्न बहानामा गरिबदासलाई जेलबाट निकाल्छन् र भागेको कसुरमा इन्काउन्टर गरी मारिदिन्छन्। यसरी एक अबोध बालक यही समाजबाट सिकाइएका पाठ सिक्दै र व्यवहारमा उतार्दै जान्छ, जुन समाजका लागि घातक हुन्छ। मौकाको फाइदा उठाउन पल्केका सर्पका उनी विष बन्न पुग्छन् र अन्त्यमा त्यही माटोमा बेवारिसे भई बिलाउँछन्। धन्यवाद।